बजेटमा ब्रेकथ्रु गर्नुपर्ने र यसपटक कसैलाई पनि खुसी पार्न कनिका छरे जस्तो बजेट नछरिने प्रधानमन्त्री प्रचण्डको जिकिर। राप्रपा आन्दोलनका 5 एजेन्डा प्रस्तुत, सम्पादक बोलाएर अध्यक्ष राजेन्द्र लिङ्देनले गरे ब्रिफिङ। सभामुखलाई युवराज सफलको निवेदन, रविमाथि छानबिन समिति बनाउन माग। जनमतले मध्य प्रदेश सरकार छाड्यो, समर्थन फिर्ता। दिवंगत नेता सुवास नेम्वाङको घर जग्गा लिलामीको सूचना प्रकाशित। भिजिट भिसामा विदेश जान लागेका 84 जना विमानस्थलबाट फिर्ता। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि नबढाएकोमा प्रधानमन्त्रीसँग माधव नेपाल रुष्ट। वायु प्रदूषणका कारण हालसम्म 42,100 जनाको मृत्यु। भगौडा सेनालाई लिन आएको म्यानमारको विमान भारतीय सीमामा दुर्घटनाग्रस्त। प्रहरीले हातकडी सहित ठमेल घुमाएका गुण्डा फेरि कुटपिटमा संलग्न, 7 जना विरुद्ध जारी। सानुभाइ समूहका एक सदस्य पक्राउ। The poet आइडलको जजमा केके अधिकारीको प्रवेश। कानूनले काम गरेको भए अहिले ठूला नेता र कर्मचारी जेल हुने चन्द्र भण्डारीको जिकिर। एलिना चौहानको तितो अनुभव। महोत्सवमा आयोजकले कलाकारमाथि रबाब जमाउन खोज्छन्। गलामा माला लगाएर स्वयंसेवकले फोटो खिच्ने बहानामा अंगालो मार्न खोजेपछि एलिनाले थर्काइन्। अब सामाजिक सञ्जाल सम्बन्धी गुनासो अनलाइनबाट नै दर्ता गर्न सकिने। मिस्टर बिस्टरले एक्समा राखेको एउटा भिडियोबाट 3 करोड रुपियाँ भन्दा धेरै कमाए। 15 दिनभित्र छाउगोट नहटाए र बालविवाह नरोके जोयरालाल गाउँपालिकाले कारवाही गर्ने। बथनाका अस्पताल सञ्चालकको भारतमा रहस्यमय मृत्यु, हत्या भएको परिवारको आशंका। पत्रकार राजकरण महतोमाथि दुर्व्यवहार गर्नेलाई कारवाहीको माग। कटन क्यान्डीमा स्वास्थ्यलाई गम्भीर असर पुग्ने अखाद्य रङ। गाजामा एकै दिन 24 इजरायली सैनिकको ज्यान गयो। र आयोजक सहारा क्लबलाई हराउँदै 3 स्टार क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल माघ महिनाको 10 गते बुधबार, जनवरी 24 तारिक पुस शुक्ल चतुर्दशी। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परम्परागत नीति तथा कार्यक्रम र बजेटले समस्या समाधान नहुने भएकाले यसपटकको बजेट कनिका छरे जस्तो नभइकन अधुरा आयोजनाहरूलाई निर्माण कार्य सम्पन्न गर्नेमा जोड दिने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आयोजित आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी सम्बन्धी बैठकमा उहाँले पुराना योजनाहरू अल्पत्र पार्ने तथा नयाँ नयाँ योजनाहरू थपिँदै जाँदा एकातिर काम नभएको गुनासो गर्नुभएको थियो। उहाँले भन्नुभयो, विकास भनेको योजनाबद्ध हुनुपर्छ। बिना सम्भाव्यता अध्ययन, बिना उपयुक्ततामा जहाँ पनि विकास माग्ने तर त्यसको अपनत्व नलिने पनि, स्रोत नपुग्ने पनि मुख्य कुरा हुन्छ। विनियोजित बजेट पनि फ्रिज जाने विडम्बना रहेको छ। यसबाट हामी माथि उठ्नै पर्छ। यसपटक बजेट कनिका छरे जस्तो हुँदैन। विगतमा छनौट भएर अधुरा रहेका योजनाहरू सम्पन्न गराउनका लागि सम्पूर्ण तागत लगाउनुपर्छ। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रका संकेतहरू सकारात्मक भए पनि दबावमुक्त भइ नसकेको बताउनु भएको छ। उहाँले भन्नुभयो, विकास निर्माणका कामहरू थुप्रै व्यथित रहेका छन्। यसपटक परम्परागत सोच ढंगबाट माथि उठ्न पर्छ। सबैलाई खुसी पार्ने होइन, देशको समृद्धको कार्यको लागि कार्य पूरा गर्ने योजना अगाडि बढाउनुपर्छ र छनौट गर्नुपर्छ। यसपटक ब्रेक थ्रु गर्नुपर्छ, उहाँको जिकिर छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले आफ्नो पार्टीले अगाडि सारेको राजनैतिक एजेन्डाको बारेमा गलत ढंगबाट नबुझ्न र समयको माग बुझिदिन सम्पादकहरूसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा मंगलबार प्रमुख संचार माध्यमका सम्पादकसँग छलफलका क्रममा अध्यक्ष लिङ्देनले आफूहरूले मुलुकलाई पछाडि फर्काउन होइन अगाडि बढाउन प्रष्ट एजेन्डासहित आन्दोलनमा जान लागेको बताउनु भएको हो। आन्दोलन परिचालन समितिको संयोजक समेत रहनुभएका महामन्त्री धवल शमशेर जवरा, कोषाध्यक्ष नीलकण्ठ काप्रे, प्रवक्ता द्वय मोहन कुमार श्रेष्ठ र ज्ञानेन्द्र साई सहित सम्पादकसँग छलफलमा जुटेका लिङ्देनले देशको अवस्थाले अब 2084 सम्म पर्खिने स्थिति नभएकाले आन्दोलनमा जान लागेको बताउनु भएको हो। उहाँले राप्रपा आन्दोलनको मुख्यतया 5 एजेन्डाहरूमा जनताले बुझ्ने गरी र सुन्ने गरी हुन लागेको बताउनु भएको छ। उहाँका अनुसार राप्रपाले शान्तिपूर्ण आन्दोलन मार्फत जनतालाई परिवर्तनको पक्षमा उभिन अपील गर्नुभएको छ। आन्दोलनका एजेन्डा मुख्यतः 5वटा हुनेछन् उहाँले भन्नुभयो, जसमा एकमा प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री, दुईमा अभिभावकीय भूमिकाको राज संस्था, तीनमा सनातन हिन्दू सापेक्ष राज्य, चारमा प्रदेश खारेजी तथा स्थानीय तह बलियो बनाउने, पाँचमा ओडादेखि केन्द्रसम्म जनप्रतिनिधिको संख्या घटाउने रहेको छ। राप्रपाको एजेन्डामा जनता सहभागिता हुने दावी गर्दै उहाँले विदेशीको सहयोगमा राज संस्था फर्काउने आफूहरूको चाहना र उद्देश्य नरहेको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति समेत रहेका प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध संसदमा उजुरी परेको छ। यसअगाडि लामिछानेलाई उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीबाट हटाउन सफल भएका सामाजिक अभियन्ता युवराज सफलले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे समक्ष मंगलबार उजुरी दिएका हुन्। सफलले लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपको आवश्यक छानबिनका लागि छानबिन समिति बनाउन माग गरेका छन्। 35,000 बचतकर्ताको करिब 52 करोड घोटाला प्रकरणमा लामिछानेको संलग्नता के कसरी भएको हो, यसको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न आवश्यक रहेको भन्दै लामिछानेले सहकारी ठगी सम्बन्धी विषयमा पनि आवश्यक छानबिन गर्न समितिको आवश्यकता परेको भन्दै तत्काल संसदीय छानबिन समिति गठन गरेर दोषीलाई कारबाही र पीडितलाई न्याय दिनका लागि सभामुख समक्ष निवेदन पेश गरेका छन्। यस्तै सफलले लामिछाने विरुद्ध लामिछाने नै सदस्य रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि उजुरी जाहेर गरेका छन्। समितिमा दिएको उजुरीमा उनले समितिमा छलफल गराएर दोषीलाई कारबाही र पीडितलाई न्याय दिनका लागि माग गरेका छन्। लामिछाने विरुद्ध उनी श्रृङ्खलाबद्ध रूपमा नै विभिन्न उजुरी दिँदै आएका छन्। जनमत पार्टीले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। जनमत समाजवादी पार्टीका सरोज कुमार यादव नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको जनमतका मधेस प्रदेश संसदीय दलका नेता महेश प्रसाद यादवको भनाइरहेको छ। मधेस सरकारमा जनमत पार्टीको तर्फबाट महेश प्रसाद यादव शिक्षा तथा संस्कृति मन्त्री र चन्दन सिंह श्रम तथा यातायात मन्त्री रहेका छन्। समर्थन फिर्ता लिने निर्णयसँगै उनीहरूले राजीनामा दिएका छन्। नेकपा एमाले दिवंगत नेता सुवास नेम्बाङको इलामको घर जग्गा लिलामी सम्बन्धी सूचना प्रकाशित भएको छ। नेपाल बैंक लिमिटेडले घर जग्गा लिलामीको 35 दिने सूचना निकाल्दै फागुन 10 गतेभित्र कर्जा चुक्ता गर्न भनेको छ। Palm foods and beverage technology प्रालीको नाममा नेपाल बैंकबाट कर्जा लिँदा नेम्बाङ व्यक्तिगत जमानीकर्ताको रूपमा बसेका थिए। नेम्बाङका भाइ बुहारी देवकुमारी लिम्बूले घरेलु तथा साना उद्योग कम्पनी दर्ता गरेर नेपाल राष्ट्र बैंकबाट ऋण लिएकी थिइन्। जसअनुसार बैंकले लिम्बूसँगै कम्पनीका अर्का सञ्चालक झापा स्थित शान्तिनगर 5 का रुद्रप्रसाद काजीमान गिरी पनि रहेका थिए। बैंकले नेम्बाङसँगै लिम्बू, गिरी, नेम्बाङका छोरा मिङमो सम्याङ, भाइ सुरेश कुमार, भतिजो मिराक छोरी सुसाङ सुमा, पत्नी कलावती लगायतको नाममा 35 दिने लिलामीको सूचना निकालेको छ। यस्तै व्यक्तिगत जमानीकर्ताको रूपमा सुरेशकी छोरी कोमना नेम्बाङ र सिन्धुलीकी कुन्ता कार्कीको नाम पनि सूचनामा जारी गरिएको छ। बैंकले जारी गरेको सूचना अनुसार नेम्बाङको नाममा मालपोत कार्यालय इलाम स्थित इलाम 2 मा रहेको किता नम्बर 246 को क्षेत्रफल 6 रोपनी 15 आना जग्गा र जग्गाले चर्चेको सबै लिगत बापत समेत लिलामी हुने बताइएको छ। सुवास नेम्बाङको भने हृदयघातका कारण नेता नेम्बाङको गत भदौ 25 मा निधन भएको थियो। भिजिट भिसामा विदेश जान लागेका 84 जनालाई अध्यागमन कार्यालयले विमानस्थलबाट फिर्ता गरेको छ। पछिल्लो 24 घण्टामा 84 जनालाई फिर्ता गराएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर हमालले जानकारी दिनुभएको हो। भिजिटको उद्देश्य पूरा नभएको र कागजात नपुगेका कारण यात्रुहरूलाई विदेश जान रोक लगाएको अध्यागमन कार्यालयका प्रमुख हमालको भनाइरहेको छ। उनीहरू कतार, दुबई र बहराइन जान लागेका हुन्। भिजिट भिसालाई दुरुपयोग गरेर विदेश पठाउने र विदेशमा यात्रुहरू बिचल्ली पार्न थालेपछि अध्यागमन विभागले कडाई गरेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि नबढाएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। अध्यक्ष नेपालले संसद र संसदीय समितिले पटक पटक स्थलगत अवलोकन समेत गरेको र काम अगाडि बढाउन भनेको अन्तर्राष्ट्रिय विमानस्थलको काम अझै पनि अगाडि नबढाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालसँग गुनासो गर्नुभएको हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री दाहालले पनि आफूसँग सो विमानस्थलको शिलान्यास गर्ने भनी आफैले गरेको प्रतिबद्धता हालसम्म कार्यान्वयनमा नआएको नेपालले बताउनु भएको छ। देउवा र दाहालले काम अगाडि बढाउन वचन दिए पनि लागू नगरेकोमा आक्रोश व्यक्त गर्दै अध्यक्ष नेपालले त्यसलाई छिट्टै अगाडि बढाउन पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिको बैठकमा बोल्दै नेपालले भन्नुभयो, धेरै पहिलादेखि नै निजगढ विमानस्थलका कुरा उठिरहेको थियो, तर हामी बनाउन पुग्छौँ पोखरामा, अब त्यहाँ प्लेन पठाएर खर्च जोहो गर्ने सोचिरहेका छौँ। हामी ती विमानस्थलहरूमा अरूले बनाउनु पर्ने बेला भएकै थिएन, अर्थात् अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बेला भएको थिएन। अब अहिले निजगढ बनाउन हुन्न भन्ने कुरा आएको छन्। अहिले भन्दा पनि पहिलाका प्रधानमन्त्रीले शिलान्यास गर्ने भनिएको थियो, भएन। अहिले आउनुभएका प्रधानमन्त्रीले पनि आउने बित्तिकै गर्नु भन्ने भएको थियो, तर त्यो पनि भएन। त्यसो हुनमा म त्यो कुरा फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु, उहाँको जिकिर छ। नेपाल वायु प्रदूषणले स्वास्थ्य समस्या हुँदा हालसम्म 42,100 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार वायु प्रदूषणका कारण दीर्घकालीन फोक्सोको रोग, मस्तिष्कघात, मुटु रोग, तल्लो श्वास प्रश्वास प्रणालीको संक्रमण लगायतका समस्याका कारण 42,100 जनाको मृत्यु भएको हो। यस्तै काठमाडौँमा मात्रै 5,080 जनाको वायु प्रदूषणका कारण मृत्यु भएको तथ्याङ्क रहेको छ। वायु प्रदूषणका कारण विश्वभर 70 लाख जनाको मृत्यु भएको WHOले जनाएको छ। काठमाडौँमा गाडीको उत्सर्जन, फोहोर बाल्ने, इट्टा उद्योग, घरभित्रको वायु प्रदूषण, निर्माणका कार्य लगायतका कारणले पनि वायु प्रदूषण बढेको छ। WHOले वायु प्रदूषणलाई विश्वकै प्रमुख वातावरणीय जोखिमको रूपमा लिएको छ। काठमाडौँ उपत्यकामा भूबनौट कचौरा आकारको भएको एवं यहाँको द्रुत सहरीकरणले गर्दा काठमाडौँ उपत्यका वायु प्रदूषणको उच्च जोखिममा रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार काठमाडौँको वायुमा PM 2.5 micron भन्दा साना कणको वार्षिक औसत मात्रा विश्व स्वास्थ्य संगठनको निर्देशित मान्यता भन्दा 10 गुणा बढिरहेको छ।
भारतीय सीमामा म्यानमारको एउटा विमान दुर्घटनामा परेको छ। विमान म्यानमार सेनाको भएको बताइएको छ। दुर्घटनाका बेलामा विमानमा 14 जना सवार रहेका थिए। विद्रोहीहरूको हमलाबाट बच्नका लागि भागेर भारत आएका सेनाहरूलाई फर्काउन उक्त विमान आएको थियो। विमान मिजोरममा दुर्घटनामा परेको सञ्चार माध्यमले जनाएका छन्। अवतरणका क्रममा मिजोर लेगुपुई विमानस्थलमा धावन मार्ग चिप्लिएर विमान भिरबाट खसेको थियो। यस घटनामा 2 जना गम्भीर घाइते भएको बताइएको छ। अन्य 12 जनामा भने सामान्य चोटपटक लागेको छ। घाइतेहरूको लेङ्गपुई अस्पतालमा उपचार भइरहेको छ। पछिल्लो म्यानमार विद्रोही र त्यहाँको सेनाबीच झडप चलिरहेको थियो। सेनामाथि विद्रोह भारी हुन थालेपछि सयौं सेना भागेर भारतीय सीमामा रहेको मिजोरमको ल्वाङताई जिल्लामा आएका थिए। 2 दिन अगाडि 276 जना सेना ल्वाङताई जिल्लामा आइपुगेको समाचारमा उल्लेख छ। सेनाको शिविरलाई विद्रोही समूह अराकन आर्मीले लडाकुहरूले कब्जा गरेको जनाइएको थियो। सोमबार 184 जनालाई म्यानमार फिर्ता लगिएको थियो। बाँकी 92 जना मंगलबार लगिँदै थियो। गुण्डागर्दीमा संलग्नलाई सबक सिकाउन भन्दै ठमेल क्षेत्रमा हातकडी सहित घुमाएका गुण्डा नायिकाका रूपमा चिनिने सानुभाइ उर्फ युवराज गुरुङ विरुद्ध फेरि प्रहरी कहाँ जारी परेको छ। शनिबार राति ठमेल स्थित छाया सेन्टरमा पार्किङको लटमा गुरुङ सहितको समूहले अर्को समूहलाई कुटपिट गरेको थियो। यो घटनालाई लिएर प्रहरीवृत्त दरबार मार्गमा सानुभाइ सहित 7 जना विरुद्ध ज्यानमानी उद्योगको कसुर किटानी जारी परेको छ। ठमेलको क्लब अम्रियाका सञ्चालकलाई 15 असारमा कुटपिट गरेको आरोपमा पक्राउ परेका बेला प्रहरीले सानुभाइलाई हतकडी सहित ठमेल घुमाएको थियो। अहिले फेरि सानुभाइ फरार रहेका छन् भने उनका समूह एक जना विश्व लामा पक्राउ परिसकेका छन्। काठमाडौँ प्रहरीका एक अधिकृतले घटनामा संलग्नलाई प्रहरीले खोजी गरिरहेको बताएका छन् भने झगडाको कारण स्पष्ट भइ नसकेको बताएका छन्। प्रहरी अधिकृतका अनुसार कुट्ने र कुटिने समूहका व्यक्ति दुवै प्लेवाई नामक डिस्कोबाट छाया सेन्टरमा पुगेका थिए। त्यहाँ पुगेपछि 81 दुई पक्षबीच हानाहान भएको भन्दै प्रहरीमा जारी परेको छ। जारी आएपछि दरबार मार्ग प्रहरी पार्किङ लटको क्लोज सर्किट सीसीटीभी फुटेज समेत मगाएको छ। त्यसमा पनि कुटपिट भएको दृश्य देख्न सकिन्छ। सानुभाइ यस अगाडि 15 असारमा क्लब अमियानामा बसिरहेका बेला त्यहाँ सञ्चालक रहेका राजेन्द्र गुरुङलाई राति 2 बजे कुटपिट गरेका थिए। क्लबमा काम गर्ने अन्यलाई पनि कुटपिट गरेको भन्दै प्रहरी कहाँ जारी परेको थियो। भर्खरै सञ्चालन गरेको क्लबमा गुरुङले विभिन्न नाममा रकम माग्दै धम्काउने गरेको क्लबका सञ्चालकको आरोप थियो। पक्राउ परेका उनलाई काठमाडौँका विभिन्न ठाउँमा प्रहरीले हातकडी सहित घुमाएको थियो। Television reality show the poet idol season 2 मा जजमा अभिनेत्री केकी अधिकारीको प्रवेश भएको छ। पहिलो सिजनकी जज सुरक्षा पन्तको ठाउँमा केकी अधिकारी अनुबन्धित भएको निर्देशक अमन प्रताप अधिकारीले जानकारी दिएका हुन्। अन्य 3 जजहरू उपेन्द्र सुब्बा, अनुप बराल र विप्लव प्रतीक दोस्रो सिजनमा पनि निरन्तर हुनेछन्। केकी र निर्माताबीच औपचारिक सहमति भएको छ। यो सो दोस्रो सिजन माघ 22 गतेदेखि हिमालय टिभीमा प्रसारण हुँदैछ। प्रत्येक सोमबार र मंगलबार राति 9 बजेदेखि दर्शकले हिमालय टिभीमा the poet idol हेर्न पाउनेछन्। यसपटक अडिसन राउन्डमा 14 जना प्रतिस्पर्धी छनौट भएका छन्। दोस्रो सिजनमा कुल 31 एपिसोड हुनेछ। फिनाले जेठमा तयार गर्नेछ। सोलाई अभिनेता देवीदेवले होस्ट गर्नेछन्। उनी पहिलो सिजनको होस्टका रूपमा रहेका थिए। पहिलो सिजनमा सिक्किमकी कवयित्री नीलम गुरुङ विजेता बनेकी थिइन्। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले देशमा कानूनले काम गरेको भए ठूलाबडा कर्मचारी र नेताहरू अहिले सबै जेलमा हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा नीलप्रसाद भण्डारी स्मृति पुरस्कार ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेताहरूले अहिले मुलुक चलाउनका लागि नसकेको बताउँदै भाषण गर्नेहरूले आफ्नो पार्टी सुधार्नुपर्ने भन्दै मुलुक बन्न समय नलाग्ने दावी गर्नु भएको छ। उहाँले संवैधानिक निकायमा बसेका व्यक्ति र राजनैतिक गर्ने धेरै नेताहरू आफ्ना घर ठूला ठूला बनाउने र वरिपरि गरिब राखेर झुपडी बनाउने प्रविधिका कारण मुलुक गरिब भएको बताउनु भएको छ। नेता भण्डारीले विकास निर्माणमा नेताहरूले क्षमता पुर्याउन नसकेको जिकिर गर्नु भएको छ। अहिले स्टेज सोमा सर्वाधिक व्यस्त कलाकारको नाम लिनु पर्यो भने अग्रपन्थीमा आउँछिन् गायिका एलिना चौहान। धोकेबाज गीत भाइरल भएदेखि नै त उनलाई देश तथा विदेशका कार्यक्रममा भ्याइ नभ्याइ छ। एलिनाको जादुमय आवाजका पारखी लाखौं छन्। स्टेज कार्यक्रममा जाँदा त उनलाई छुन, तस्बिर खिच्न तछाड मछाड नै हुन्छ। सरल र शालीन स्वभावकी एलिना फ्यानका रूपमा नजिकिन खोजिनेहरूको सकेसम्म मन राखिदिने प्रयास गर्छिन्, तर यदाकदा गलत नियतका कारण मानिसहरू भेटिने गरेको उनको भनाइ छ। जस्तो कि पछिल्लो 3 दिनमा उनले दुईवटा नमिठो अनुभूति सम्हालिन्। 2 दिन अगाडि उनी पोखरामा आयोजित महोत्सवमा सांगीतिक प्रस्तुति दिन गएकी थिइन्। आफ्नो पालो पर्खेका बेलामा आयोजक मध्ये एकजना उनी सामु आए। उनले उक्त महोत्सव स्थलभन्दा केही पर आयोजना भइरहेको एउटा खेलकुद सम्बन्धी कार्यक्रममा पनि गीत गाउन एलिनालाई अराए। त्यहाँको कार्यक्रममा एउटा दुईटा गीत गाएर आऊ, अनि यहाँ आउने र गाउने बेला ठिक्क हुन्छ। ती व्यक्तिको कुरा सुन्दा एलिनालाई उदेक लाग्यो। उनी त्यो महोत्सवमा मात्रै गीत गाउन गएकी थिइन्। आयोजकसँगको समझदारी त्यति मात्रै थियो, तर सजिलैसित एउटा दुईटा गीत गाएर आउनु भन्दा उनले स्वीकार गरिनन्। आफू थकित अवस्थामा रहेकाले उनले अर्को कार्यक्रममा जान नसक्ने बताइन्। म हिजो पनि रातभरि गाएर थाकेको छु, जुन कार्यक्रमका लागि आएको हुँ त्यहाँमा मात्रै गाउँछु, उनले सहज रूपमा जवाब दिइन्। तर आयोजकले अरू मान्छेहरू पनि आएर उनलाई दबाब दिन थाले। एलिनाले अस्वीकार गरिन्। यत्तिकैमा एकजना चिरपरिचित दोहोरी गायक आए। उनले लोकदोहोरी प्रतिष्ठानका पदाधिकारी हुनुको साथै महोत्सवहरू कलाकार र आयोजकका बीचमा मध्यस्थकर्ताको काम गर्दछन्। कलाकारसँग थोरै रकम सम्झौता गर्ने र आयोजकसँग धेरै माग्ने र बीचमा कमिसन खाने उनको धन्दा हो। उनले आदेश दिए, त्यो प्रोग्राममा नगाउने हो भने हाम्रो प्रोग्राममा मैले रोक नभन्जेलसम्म 2 घण्टा गाइरहनु। त्यसपछि भने एलिनालाई पनि झोक चल्यो। हमेसी नरसाउने उनी आयोजक सामु बिच्किन, जबरजस्ती नै गर्ने हो भन्दै गीत नगाइकन काठमाडौँ फर्किने अडान लिन्। स्टेज नै चढ्न मानिनन्। त्यसपछि आयोजकहरू हच्किए। सबैले सरी भनेपछि मात्रै उनी स्टेज उक्लिन् र आफ्नो प्रस्तुति दिइन्। सधैँजसो करिब 45 मिनटमा आफ्ना चर्चित गीतहरू मार्फत दर्शकलाई मनोरञ्जन गराएर फर्किन्। यो घटनाका सन्दर्भमा एलिनाले भनिन्, हामी जस्तो नाम चलेका कलाकारमाथि त मेला महोत्सवमा आयोजकहरूले यसरी रवाफ जमाउन खोज्छन् भने नयाँ कलाकारलाई कति हेप्ता हुन्। उनले भोगेको अर्को घटना बर्दियाको हो। स्टेजमा उनीसँग भेट्न र तस्बिर खिच्न खोज्नेको घुइँचो थियो। त्यतिकैमा गलामा माला लगाएका एक व्यक्तिले भने उनलाई फोटो खिच्ने बहानामा झ्याप्पै अँगालो हाले। उनको नियत सही थिएन भन्ने एलिनाले बुझिहालिन्। ठाउँको ठाउँ उनलाई मारसँग थर्काइन्। ती व्यक्ति आम दर्शक नभएर उक्त कार्यक्रमका स्वयंसेवक थिए। एलिनाले तत्काल प्रतिकार गरेपछि उनी लज्जित बने। आयोजकहरूले उनलाई तानेर लगे। एलिना भन्छन्, यस्ता घटनाहरू मैले भोगेको छु। भीडभाडका बेलामा विभिन्न बहानामा कम्मरमा हात लैजाने, अङ्गालो मार्न खोज्ने, तर म यस्तो सहन्न। नयाँ कलाकारसँग भने उनीहरूको प्रतिवाद गर्ने आत्मविश्वास हुँदैन। कतिपय आयोजकहरूकै मान्छेहरू यस्तो खालको हरकतमा उत्रिन्छन्, उनले भनिन्। सामाजिक सञ्जाल नियमन सहज बनाउनका लागि सरकारले अनलाइनबाट नै गुनासो दर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। सरकारले गत 11 मङ्सिरमा सामाजिक सञ्जाल प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। सोही निर्देशन अनुसार अनलाइनबाट गुनासो दर्ता प्रक्रिया सुरु गरिएको संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। प्रयोगकर्ताको गुनासो सुनवाई सहज बनाउनका लागि मन्त्रालयले निर्देशनका आधारमा सामाजिक सञ्जाल व्यवस्थित इकाइ स्थापना गरिसकेको छ। सामाजिक सञ्जाल दुरुपयोग रोक्न निर्देशिकाका आधारमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ स्थापना गरेर अनलाइन गुनासो लिन सुरु गरिएको मन्त्रालयका उपसचिव एवं इकाइ संयोजक रमेश पाण्डेले जानकारी दिएका छन्। मन्त्रालयको वेबसाइटमा गएर सामाजिक सञ्जाल गुनासो दर्ता गर्न सकिने पाण्डेको भनाइरहेको छ। मिस्टर बिस्टको नामले चिनिने चर्चित अमेरिकी युट्युबर जिम्मी डोनाल्डसनले सामाजिक सञ्जाल एक्स पहिलो ट्विटर भनेर चिनिनेमा राखेको भिडियोबाट $250,000 अर्थात् 3 करोड रुपियाँ 32 लाख भन्दा धेरै आम्दानी गरेका छन्। उनले एक हप्ता अगाडि राखेको भिडियोलाई 16 करोड बढी पटक हेरिएको छ। बिस्टले 4 महिना अगाडि नै युट्युबमा राखेको भिडियो फेरि एक्समा राखेका थिए। युट्युबमा यो भिडियोमा 21 करोड 50 लाख बढी भ्युज रहेको छ। एक्सले प्रयोगकर्ताहरूलाई उनीहरूले राखेको सामग्री देखिने विज्ञापनको आधारमा विज्ञापनबाट हुने आम्दानी दिँदै आएको छ। सन् 2022 को नोभेम्बरमा अमेरिकी व्यावसायिक पत्रिका फोर्ब्सले बिस्टुले युट्युब च्यानलबाट एक वर्षमा $54 मिलियन कमाएको अनुमान गरेको छ। यसैबीच युट्युबर बिस्टुले यो भिडियोबाट भएको आम्दानी 10 जनालाई बाँड्ने घोषणा गरेका छन्। उनले यो पोस्ट रिपोस्ट गरेर आफूलाई फलो गर्ने मध्ये 10 जनालाई $25,000 दरले बाँड्ने बताएका हुन्। डोटी जिल्लाको जयराल गाउँपालिकाले छाउगोठ हटाउन र बालविवाह रोक्न ओडा कार्यालयलाई निर्देशन दिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश दत्त भट्टले पत्र लेख्दै 15 दिनभित्र छाउगोठ हटाउन भनेका छन्। गाउँपालिकाभित्र रहेका छाउगोठ हटाउन र बालविवाह रोक्नका लागि पटक पटक सरकारवालाहरूबीच छलफल भए पनि बालविवाहसम्म र छाउगोठ हालसम्म कायमै रहेको छ। पालिकाभित्र विभिन्न ठाउँमा छाउगोठ र बालविवाह भइरहेको बारेमा जनगुनासो आइरहेको हुँदा गाउँपालिकाले 6वटै वडा कार्यालयहरूलाई आवश्यक पहल गर्न भन्दै पत्र पठाएको हो। पत्रमा तोकिएको अवधिमा छाउगोठ नहटाइएमा गाउँपालिकाले आवश्यक कारबाही गर्ने समेत उल्लेख छ। सरकारले 2076 सालमा छाउगोठ भत्काउने अभियान सञ्चालन गरेको थियो। यो अभियानका क्रममा जोइराल गाउँपालिकामा समेत केही छाउगोठ भत्काइए पनि अझै विभिन्न ठाउँमा छाउगोठ कायमै रहेको भन्दै जनगुनासो आउन थालेपछि गाउँपालिकाले विभिन्न सरकारवालासँग यस विषयमा पटक पटक छलफल गर्दै आएको थियो। यति हुँदा समेत छाउगोठ भत्काउने र बालविवाह पूर्ण रूपमा नरोकिएपछि गाउँपालिकाले सबै वडालाई परिपत्र र पत्रचार गरेको छ। नेपाल भारत सीमाको भारतीय बजार बथनाहामा अस्पताल सञ्चालन गर्दै आएका विराटनगरका रबिन कुमार रायको व्यापारिक साझेदारहरूले नै हत्या गरेको आरोप परिवारले लगाएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 10 तिनटोलिया शान्तिचोक घर भएका रायको शनिबार बथनाहा वीरपुर चोकमा हत्या भएको भन्दै परिवारले भारतीय प्रहरीलाई उजुरी दिएका छन्।
राय भारतको अररिया जिल्ला स्थित बथनाहा वीरपुर चोकमा विराट दिव्यदृष्टि जनरल हस्पिटल सञ्चालन गर्थे। पत्नी रानी कुमारी रायको नाममा दर्ता रहेको अस्पतालका अन्य केही साझेदारहरूले उनको हत्या गरेको आरोप पत्नी रानीले लगाएकी छन्। रबिनकी पत्नी रानीका अनुसार अस्पतालमा विराटनगरकै इमरान शेख भन्ने व्यक्ति पनि साझेदार रहेका छन्। इमरानको 18 लाख रुपियाँ फिर्ता गरेर अस्पताल एकल साझेदारीमा सञ्चालन गर्ने क्रममा विवाद सुरु भएको उनले बताएकी छन्। फिर्ता गर्ने रकम आफूसँग नभएपछि रबिनले विराटनगरकै खगेन्द्र थापासँग महँगो दरमा मिटर ब्याजमा पैसा लिएको र घटना भएको दिन शनिबार खेम थापा सहित 10 जना एउटा स्कर्पियोमा बथनाहा स्थित अस्पतालमा आएको रानीको भनाइरहेको छ। उनीहरू हस्पिटल आएपछि मेरो श्रीमानलाई छलफलमा लैजाने भन्दै हस्पिटलको चौथो तलामा लिएर गएका थिए। रानीले भनिन्, हामीलाई भने तेस्रो तलामा ढोका लगाएर थुनिदिए। तत्कालै प्रहरीलाई खबर गर्यौं। प्रहरी आयो, तर आएको केही बेरमा नै चौथो तलाबाट मेरो श्रीमानलाई तल झारिदिए। चौथो तलाबाट धकेलेर रबिनको हत्या भएको रानीको दावी रहेको छ। उनका अनुसार यो घटना शनिबार साँझ 5 बजेतिरको हो। उनका अनुसार आफ्नो श्रीमानलाई कुटपिट गरेर छतबाट खसाएर हत्या गरेको दावी गरेकी छन्। मेरो श्रीमानलाई तिनै मान्छेले मारे जसले माथिल्लो तलामा लिएर गएका थिए, उनले भनिन्। हामीले आइतबार नै घटना भएको स्थलमा भारतीय अररिया जिल्ला स्थित बथनाहाका प्रहरी पोस्टमा किटानी जारी दिएका छौं। परिवारको तर्फबाट भारतको प्राथमिक रिपोर्ट गर्न लागेको काम सकिएको मृतकका छिमेकी सन्तोष कुमार रायको भनाइरहेको छ। मृतक रबिन कुमारले फार्मासिस्ट र जनस्वास्थ्यमा स्नातक गरेका थिए। महोत्तरीका पत्रकारलाई संघीय राजधानी काठमाडौँमा दुर्व्यवहार गरेको घटनामा संलग्नलाई कारबाही हुन सकेको छैन। महोत्तरीको बर्दिवास नगरपालिका 12 विजयलपुर घर भई हाल काठमाडौँ स्थित अन्नपूर्ण पोस्ट दैनिकमा कार्यरत पत्रकार राजकरण महतोसँग भएको दुर्व्यवहारको घटनाको 3 दिन बितिसक्दा पनि दोषीलाई कारबाही नभएकोमा संचार सम्बन्ध विभिन्न संघ संस्थाले आपत्ति जनाएका छन्। नेपाल पत्रकार महासंघ केन्द्रीय समिति महासचिव रोशन पुरीले साम्प्रदायिक विभेदपूर्ण गाली गलौज गर्ने बसका सहचालक र चालकलाई अविलम्ब कारबाहीको माग गर्नुपर्ने जनाइएको छ। नेपाल पत्रकार महासंघ महोत्तरी शाखाका सचिव समेत रहनुभएका पत्रकार महतोलाई आइतबार सडक किनारामा हिँडिरहेको समयमा सुन्दरीमाई यातायात चक्रपथ परिक्रमामा बा 2 ख 4534 नम्बरको गाडीका कन्डक्टर र चालकले साम्प्रदायिक सद्भाव बिथोल्ने भाषामा दुर्व्यवहार गर्नुका साथै कुटपिटको प्रयास समेत गरेको महासंघका केन्द्रीय समिति महासचिव पुरीले मंगलबार विज्ञप्ति प्रकाशित गरेर दोषीलाई कारबाही गर्नुपर्ने माग गरेका हुन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजारमा खुला रूपमा पाइने रंगीन कटन क्यान्डीमा अखाद्य रङ भेटिएको भन्दै उपभोक्ताहरूलाई सचेत रहन आग्रह गरेको छ। विभागले सोमबार सूचना जारी गर्दै सार्वजनिक ठाउँमा काठमाडौँका विभिन्न स्थानमा खुला रूपमा बेचिने कटन क्यान्डीमा अखाद्य रङ रोडामाइन बी को प्रयोग गरेको भेटिएको बताइएको छ। विभागको सूचनामा भनिएको छ, काठमाडौँको विभिन्न स्थानमा सडक, पेटी बजार, मेला तथा विभिन्न स्थानहरूमा खुला रूपमा बिक्री वितरण भइरहेको रंगीन कटन क्यान्डीमा मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने अखाद्य रङ रोडामाइन बी को प्रयोग भएको छ। यसमा विभागको प्रयोगशालामा जाँच विश्लेषणमा उक्त कुरा देखिएको हुँदा विभागबाट अनुज्ञापत्र प्राप्त गरी लेबल लगाएका बाहेकका खुल्ला रूपमा बिक्री वितरण गरिएको कटन क्यान्डीको उपभोक्ता वर्गको अनुरोध रहेको छ। विभागले अखाद्य रङको प्रयोग गरी कटन क्यान्डी उत्पादन तथा बिक्री वितरण गर्न नगर्न सूचनामा उल्लेख छ। इजरायलले सोमबार गाजामा भएको लडाईँमा आफ्ना 24 जना सेनाको ज्यान गएको जनाएको छ। गएको अक्टोबर 7 तारिकमा हमासले गरेको आक्रमणको बदलामा गाजामा सुरु गरेको कारबाहीमा सोमबार सबैभन्दा ठूलो क्षति भएको इजरायलले जनाएको छ। सोमबार गाजाका दुईवटा भवनमा सेना रहेको मौकामा हमास विद्रोहीहरूले विस्फोट गराउँदा 24 जनाको ज्यान गएको इजरायली सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै इजरायली आक्रमणमा पनि 200 जना प्यालेस्टाइनीको ज्यान गएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सोमबारको दिनलाई युद्ध सुरु भएदेखिको सबैभन्दा कठिन दिनमध्येको एक भएको बताउनु भएको छ। उहाँले हमास विरुद्ध पूर्ण विजय नभएसम्म लड्न नछाड्ने पनि दोहोर्याउनु भएको छ। आयोजक सहारा क्लबलाई हराउँदै थ्री स्टार क्लब आहारा र गोल्ड कपको फुटबल क्वार्टर फाइनलमा पुगेको छ। पोखरा रङशालामा भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई हराउँदै थ्री स्टार क्लब आहारा र गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। पोखरा रङशालामा भएको उद्घाटन खेलमा थ्री स्टारले सहारालाई 2-1 ले हराएको हो। थ्री स्टारका योगेश गुरुङ र एन्जल महर्जनले गोल गरे। सहाराका आशिष गुरुङले एक गोल फर्काए। अब थ्री स्टारले क्वार्टर फाइनलमा आउँदो शनिबार भुटानको पारो एफसीसँग खेल्नेछ। प्रतियोगिताको दोस्रो खेल बुधबार राइजिङ स्टार एफसी र त्रिभुवन आर्मी क्लबसँग हुनेछ।
प्रतियोगिताको उद्घाटन पोखरा महानगरका मेयर धनराज आचार्यले गर्नुभएको हो। यही अवसरमा उहाँले राष्ट्रिय फुटबल टोलीका खेलाडी आयुष गलानलाई सहारा भरत सर्वोत्कृष्ट खेलाडीको रूपमा सम्मान गर्नुभयो। गलानले 50,500 रुपियाँ पुरस्कार पाएका हुन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा देशको प्रतिनिधित्व गरी उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूमध्ये एकजनालाई सहाराले वर्षेनी सम्मान गर्दै आएको छ। 74 सालदेखि अहिलेसम्म भरत खवास, किरण कुमार लिम्बू, सुजल श्रेष्ठ, अभिषेक रिजल, अञ्जना विष्ट र अनन्त तामाङ सम्मानित भइसकेका छन्। यही 20 गतेसम्म चल्ने प्रतियोगितामा साबिक विजेता संकटा क्लबसँगै 12 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउनेछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।